डाक्टर गोविन्द केसीको 16औं पटकको अनसन आज 24 दिनसम्म पुग्दा पनि सरकार पक्षबाट कुनै औपचारिक र अनौपचारिक जुन पहलहरू हुन सकिरहेका छैनन्। अब डाक्टर गोविन्द केसीको अनसन कसरी अगाडि बढ्छ हामी यसै विषयमा जान्ने प्रयास गर्दैछौँ। छलफलका लागि हामीसँग डाक्टर गोविन्द केसीका कानुनी सल्लाहकार तथा वरिष्ठ अधिवक्ता ओम प्रकाश अर्यालसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
गोविन्द केसीको अब अनसन कसरी अगाडि बढ्छ? सरकारले त जुन विधेयक पास गरिसकेको अवस्था छ, अब यो प्रक्रिया कसरी अगाडि बढ्छ?
अब यो 24 दिन अनसन बस्दाखेरि पनि सरकारले सुनवाई गरेन, सरकार असंवेदनशील भयो। सरकार उहाँको मागप्रति त असंवेदनशील भयो नै, सँगसँगै उहाँको जीवनसँग पनि असंवेदनशील भयो। सरकारमा बस्नेहरूले खास मानवीय पक्षको पनि ख्याल गर्नु भएन उहाँहरूले। त्यसकारणले गर्दाखेरि अब मान्छे आम बुझाइ के छ भने मान्छेको अब सत्याग्रह भनेको अनसन मात्रै हो भन्ने छ होइन, तर सत्याग्रहका विविध आयामहरू छन्। अब यो मानवीय संवेदना नभएको ठाउँमा अनसनसहितको सत्याग्रह भन्दा अरू पो विकल्प छन् कि भनेर सोच्नुपर्ने बेला आएको हो कि, किन अत्यन्तै असंवेदनशील देखियो। र जसरी अहिले उत्तौला अभिव्यक्तिहरू छन्, प्रतिकारमा आएको अवस्था छ, सरकारले अथवा सत्तारूढ दलले चाहिँ प्रतिकारमा मान्छेहरू पठाएको छ।
त्यसो भए डाक्टर गोविन्द केसीका मागहरूमा समर्थन जनाउने तपाईँहरूले अब यो सरकारसँग भिड्न सकिन्न, गोविन्द केसी हामी ब्याक हुनुपर्छ भन्न खोज्नु भएको हो?
ब्याक हुने कुरै छैन, हामी नागरिक हौँ। नागरिक सरकारहरू आउँछन् जान्छन् होइन, कहिले पनि ब्याक हुँदैन नागरिक। सार्वभौम सत्ता नागरिकमा छ भन्नुको मतलब हाम्रो चाहिँ जिम्मेदारी पनि छ होइन, हाम्रो कर्तव्य पनि छ। यदि सरकार गैर जिम्मेवार हुन्छ, नेताहरू गैर जिम्मेवार हुन्छन् भनेदेखि उनीहरूलाई जवाफदेही बनाउने, उनीहरूलाई मूलधारबाट बाहिर पठाउने जिम्मेदारी पनि तपाईँ हाम्रो हो
त्यसो त सरकारले संसदको सर्वोच्चता हुनुपर्छ र हुन्छ, लोकतन्त्रमा संसदलाई अवमूल्यन गर्न पाइँदैन भनेर प्रतिपक्षसँग पनि छलफल नगरिकन बहुमतका आधारमा विधेयक पास गर्यो। अब तपाईँहरू के गर्नुहुन्छ त त्यसो भए?
होइन। सरकारसँग त नैतिकता हुनु पर्यो नि, पहिला प्रधानमन्त्रीज्यूसँग नैतिकता हुनु पर्यो नि। आफैले सम्झौता गर्ने अनि चाहिँ अहिले त्यो सम्झौताको विरुद्धमा बोल्दै हिँड्ने भनेपछि नैतिक हिसाबले च्युत भइसक्नुभयो। त्यसो भए उहाँ है, नैतिक हिसाबले च्युत भएको मान्छे पदमा बसिरहन मिल्ने हो कि नमिल्ने हो? उहाँले विकल्प दिनुपर्ने कि नपर्ने त्यसो भएदेखि?
त्यसो त प्रधानमन्त्री र विभागीय मन्त्रीले पनि हामी गोविन्द केसीको विषयमा हामी नैतिक जवाफ दिनपर्ने ठाउँमा छैनौँ, हामीले उहाँको मर्मलाई पुरा गरेका छौँ, उहाँले उत्सव मनाउनुपर्छ भनेर भनिरहँदाखेरि तपाईँहरूको दुखेसो र डाक्टर गोविन्द केसीको असन्तुष्टि चाहिँ किन?
होइन, उहाँहरूले खालि एउटा चाहिँ व्यवसायलाई हेर्नुभयो होइन, सत्याग्रही भन्दा पनि आफूले गरेको सहमति, आफूले गरेको हस्ताक्षर भन्दा पनि एउटा व्यवसाय उहाँहरूको लागि ठुलो देखियो होइन। सायद उहाँहरूका दाताहरू होलान् होइन, त्यस्तै त्यस्तै मान्छेहरूसँग पैसा लिएर चुनाव जितेको होला, त्यसै गरेर पार्टी चलाएको होला, त्यसै गरेर नेता भएको होला। एउटा स्वार्थ समूहको लागि चाहिँ, एउटा चाहिँ व्यवसायको लागि उहाँहरूले सत्याग्रहीमाथि यो खालको ज्यादती, प्रतिकारमा मान्छेहरू पठाउनु भएको छ। संवादहीनताको अवस्था छ, आफूले गरेको हस्ताक्षरलाई मेटाउनु भयो, आफैले मेटाउनु भयो।
ठिक छ, जस्तै एउटा सत्याग्रहमा बसेका व्यक्तिलाई भेट्न औपचारिक रूपमा यदि उनले उठाएका मागहरू ठिक छैनन् भने त्यसलाई अनसन तोडाउने सरकारको जिम्मेवारी हो, सरकार अभिभावक हो।
हजुर,
जस्तै तपाईँको न्यायकै कुरा गर्ने हो भने निर्मला पन्तको न्यायको कुरा गरौँ अथवा 33 केजी सुनको कुरा गरौँ, यी यावत विषयमा जुन सरकार चुकिराखेको छ अथवा परिणाम देख्न पाइराखेका छैनौँ हामीले, लोकतान्त्रिक समाजमा यसलाई कसरी हेर्ने?
अब यो लोकतान्त्रिक समाज हामीले नामाकरण त गरेका छौँ, तर चरित्र लोकतान्त्रिक छैन। चरित्र त पुरै चाहिँ के छ भने अब यो माफियाकरणतर्फ उन्मुख छ। अब यसलाई अझै राजनीतिक शब्दमा भनौँ भनेदेखि वास्तवमा यो एउटा फाँसीवादी चरित्र हो। यदि नेताहरू, राजनीतिक कर्मीहरू र भ्रष्ट व्यापारी व्यवसायीहरू मिलेर राज्य कब्जा गरिन्छ, सर्वसत्ता कब्जा गरिन्छ भने त्यसलाई फाँसीवाद भनिन्छ। अहिले चाहिँ यो फाँसीवादको चरित्रहरू देखिरहेछ यो सरकारका मूल नेतृत्वमा।
जस्तो कि मैले अघि पनि भने, एउटा व्यक्ति अनसनमा बसिरहेछ जो एक पटक होइन, दुई पटक होइन, 16औं पटक, त्यो पनि 24 दिनसम्म पुगिसक्यो। सरकारको नेतृत्व गरेको व्यक्ति त्यो देशका सबै जनताको अभिभावक हो, तर उसले त्यो व्यक्तिको बारेमा बुझ्न पनि खोजेको छैन र औपचारिक रूपमा पहल पनि थाल्दैन भने त्यो कानुनी र लोकतान्त्रिक समाज कस्तो समाज हो?
अब यो एकदमै उहाँले आफ्नो संवैधानिक दायित्व पनि निर्वाह गर्न सक्नु भएन। उहाँ प्रधानमन्त्री भनेको यो देशको अभिभावक हो, वास्तवमा हामी सबै नागरिकको अभिभावक हो, त्यो हामीले मानेका हौँ। तर चाहिँ उहाँ आफैले यो अभिभावकको भूमिकाबाट आफूलाई पछाडि हटाउनु भइसकेपछि अब उहाँ त्यो पदमा बसिरहन हुने हो कि होइन?
भन्ने प्रश्न उठेको छ। उहाँ पदमा रहिरहँदाखेरि हामी सुरक्षित छौँ कि छैनौँ? हामीहरू असुरक्षित छौँ वास्तवमा। अहिले उहाँहरूले त भिजिलान्ते पठाइसक्नुभयो, प्रतिकार समूह पठाइसक्नुभयो। प्रधानमन्त्रीबाट र सत्तारूढ यो वर्ग उहाँहरूको पार्टीबाट आम नागरिकहरू असुरक्षित भइसके। त्यसकारणले अब यस्तो जसले नागरिकहरूमाथि असुरक्षा र एउटा चाहिँ यो खालको चाहिँ यस्तो खालको मनोविज्ञान विकास गरिरहेको छ, त्यस्तो मान्छे प्रधानमन्त्रीको पदमा बस्न हुने कि नहुने भन्ने प्रश्न उठेको छ।
होइन, यदि गोविन्द केसी पनि आफै त्यो कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्थ्यो भने कसैले भनेका 100% कुराहरू पालना गर्न र पुरा गर्न सकिन्थ्यो होला?
होइन, त्यो चाहिँ आफूले सही गरेको चाहिँ 100% पालना गर्नुपर्छ, त्यसको लागि प्रयास गर्नुपर्छ। प्रधानमन्त्रीज्यू भनेको चाहिँ संसदीय दलको नेता पनि हो, होइन? उहाँको संसदीय दलको उपनेता, पार्टीको एउटा चाहिँ प्रतिष्ठित नेता सुभाष नेम्बाङ पनि सम्झौता गर्दा सँगै हुनुहुन्थ्यो, पार्टीको महासचिव पनि सँगै हुनुहुन्थ्यो। त्यसै गरेर त्यही संसदीय दल अन्तर्गतको प्रमुख सचेतक र अर्को कानुनविद सदस्यले संशोधन प्रस्ताव पनि राख्नु भएको थियो। उहाँहरूको त यो त घोषित नीति हो नि, तर उहाँहरूको घोषित नीति यो सम्झौताको पक्षमा उभिने जुन उहाँहरूको घोषित नीति थियो त्योभन्दा पनि उहाँहरू बाहिर जानुभयो। किन जानुभयो भन्दा एउटा मेडिकल व्यवसायीको लागि उहाँहरूले चाहिँ यो सम्पूर्ण कुराहरू तोड्नुभयो।
ठिक छ, विभागीय मन्त्रीले नै के भन्नुहुन्छ भने डाक्टर गोविन्द केसी के अनसन बस्नुहुन्छ कि चाहिँ सहमति गर्नुहुन्छ? खास समस्या कहाँनिर भयो भने उहाँले छलफलै गर्नुहुन्न भन्नुहुन्छ। तपाईँ त सल्लाहकार, किन छलफल गर्न सिकाउनुहुन्न?
छलफल किन नगर्ने, उहाँले गर्नुहुन्छ नि, होइन? छलफल नगरे हो र, तर सहमति होइन।
त्यसो भए मन्त्रीले किन आरोप लगाउनुहुन्छ त?
मन्त्रीज्यूले वास्तवमा झुटो आरोप लाउनुभयो। सहमति भइसकेपछि यो सहमति गरेको यो बुँदा मिल्यो कि मिलेन भनेर त्यसमाथि छलफल गर्ने होइन कि सहमति त कार्यान्वयन हुन्छ नि, होइन? त्यो सहमतिको यो दफाको औचित्य छ कि छैन भनेर मैले प्रश्न उठाउन मिल्छ। मेरो पनि सहमति गर्ने मान्छेको पनि त उसको पनि त निष्ठामा प्रश्न उठ्छ होला नि। आफैले गरेको सहमतिमाथि अविश्वास गर्ने भन्ने कुरा हुन्छ र सहमति गरिसकेपछि कार्यान्वयन हुन्छ,
ठिक छ ओम प्रकाशजी, तपाईँ आफै एउटा पनि वरिष्ठ अधिवक्ता हुनुहुन्छ, कानुनी राज्य के हो बुझ्नु भएको छ। डाक्टर गोविन्द केसीलाई पनि बचाउनु छ, तर एउटा यहाँ प्रतिष्ठाको लडाइँ पनि भइरहेछ। अब यो समस्याको समाधानको बिन्दु चाहिँ के हुन सक्छ?
होइन? उहाँको जीवन अत्यन्तै महत्त्वपूर्ण छ। उहाँको जीवन जतिको महत्त्वपूर्ण छ त्यत्तिकै उहाँको निष्ठा पनि महत्त्वपूर्ण छ। त्यसकारणले उहाँको निष्ठा र उहाँको जीवन बीचको सन्तुलन खोज्नुपर्छ हामीले।
त्यो सन्तुलन भनेको के हो?
सन्तुलन भनेको अब हामीलाई लागेको कुरा के हो भनेदेखि चाहिँ उहाँले अब सत्याग्रहका विभिन्न रूपहरू हुन्छन्, होइन? सत्याग्रह त उहाँको चाहिँ आजीवन उहाँको जारी रहन्छ। सत्याग्रह भनेको उहाँको एउटा जीवन पद्धति हो, उहाँको एउटा फिलोसफी हो, होइन? तर त्यसलाई केवल अनसन मात्रैसँग जोड्ने भन्दा पनि सत्याग्रहका धेरैवटा आयाम छन्। त्यो सबैवटा आयामहरू, सबै विकल्पहरूमा हामी छलफल गर्नुपर्छ। कतिखेर कुन चाहिँ विकल्प, कुन चाहिँ स्वरूपको सत्याग्रह गर्ने भन्ने सम्बन्धमा अलि ओपन हुनुपर्छ भन्ने कता कता हामीलाई लागेको कुरा हो, तर त्यो त डाक्टर गोविन्द केसीलाई कस्तो लाग्छ भन्ने कुरा त्यो उहाँको कुरा हो।
हस्, यहाँको महत्त्वपूर्ण समय सँगसँगै विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।